दर्शकवृन्द, संविधान ठुलो कि जनताको रगत? विद्रोहले संविधान चिन्दिन, तर संविधानमा विद्रोहमा निस्केका जनताका रगतका छिटाहरू हुन्छन्। विद्रोहले परिवर्तन खोज्छ, त्यो परिवर्तन राजनीतिक सहमतिबाट होस् अथवा आन्दोलनको रापतापबाट। शहादत प्राप्त गरेका जनताको रगतबाट नै संविधानका दफा उपदफाहरू लेखिएका हुन्छन्। संविधान बन्ने कुरा होस् या संशोधन, आन्दोलनको रापतापबाट नै देशको संविधान जनताको संविधान बन्न पटक पटक संशोधन गरिएका हुन्छन्। अब यही संविधानलाई टेकेर जेनजी आन्दोलनमा भएका आगजनी, तोडफोड जस्ता अराजक क्रियाकलापहरूमा देखिएका फुटेजहरू प्रहरीले सार्वजनिक गर्दैछन्। हस्पिटलमा घाइते भएर उपचार गराइरहेका, प्रहरीको गोली खाएर भाग्यले बाँचेका आन्दोलनकारीहरूलाई फुटेजका आधारमा प्रहरीले समाउनेछन्, किनकि भिडियो र फुटेजमा त्यही घाइतेहरू देखिएका छन्। अब विचार गर्नुहोस्, जेनजी आन्दोलनको रापतापले अन्तरिम सरकार गठन गरियो, प्रधानमन्त्री गृहमन्त्री फेरियो। अब त्यही अन्तरिम सरकारले घुसपेटिया भनेर जेनजी आन्दोलनका घाइतेहरूलाई समाउनेछन्। यसमा कमजोरी चाहिँ कसको? जेनजी नेतृत्वकर्ताहरूको होइन र? चाहे त्यो बालेन होस् या सुदन गुरुङ। संविधान संशोधनको माग राखेर जेनजी सरकार गठन गर्न किन चुक्नुभयो? अन्तरिम सरकार गठन गरेर चुनाव गराउँदैमा आन्दोलनको माग पुरा हुन्छ? जितेर आउने त त्यही राजनीतिक दलहरू नै हो, किनकि हाम्रो देशको राजनीति जातिवाद, भूगोलवाद, नातावादमा आधारित छ। राम्रोलाई होइन, हाम्रोलाई भोट दिने परिपाटी छ। काठमाडौँ महानगरपालिकाका स्वतन्त्र व्यक्ति मेयर बालेन शाहले जेनजी आन्दोलनलाई अगुवाई गरिराख्दा जेनजीहरूको माग चाहिँ किन पुरा भएन? आन्दोलनलाई हाइजेक चाहिँ कसले गरियो, किन गरियो? आन्दोलन हुँदा दुलोभित्र छिरेका राजनीतिक दलका नेताहरू आन्दोलन सकेको केही दिनमै बाहिर निस्कन थालिसकेका छन्, म्याउ म्याउ गर्न थालिसकेका छन्, जेनजी अगुवाहरूलाई धाक धम्की दिने जस्ता भाषणहरू गर्न थालिसकेका छन्। अब प्रश्न उठ्छ, आन्दोलनले इतिहास रचिराख्दा मेयर बालेन शाह जनताको अगाडि फ्रन्ट लाइनमा किन आउनु भएन? ठिक छ, उपस्थिति देखाउनु भएन, कम्तीमा घाइतेहरूसँग त भेट्नुपर्ने। शहीदको श्रद्धाञ्जली सभामा पनि जान नसक्ने मेयरज्यू, घरमै बसेर तपाईँको कोठेपाटी नेतृत्वले गर्दा नै जेनजी आन्दोलन हाइजेक भएको त होइन? अब त बाहिर निस्कनुस् मेयरज्यू, फागुन 21 गतेको चुनाव नजिकिँदैछ। यो जेनजी अगुवाहरूलाई लिएर एउटा पार्टी गठन गर्नुपर्ने, अहिलेसम्म किन गठन गर्नु भएन? अब पनि तपाईँले पार्टी गठन गर्नु भएन भने, फ्रन्ट लाइनमा चाहिँ आउनु भएन भने बालेन बालेन भन्नु के का लागि? यो जेनजी आन्दोलन पानीको लौरो जस्तै हुने त होइन?
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।